दलित र विपन्न सप्तरीका डोम समुदायले बालबालिकालाई विद्यालय पठाउनुभन्दा घराइसी काममा लगाउने गरेका छन्। यस्तोमा छिन्नमस्ता गाउँपालिका 9 का डोम युवकले यो समुदायको पहिलो युवकको रूपमा चिकित्सा शास्त्र पढ्ने अवसर पाएपछि अभिभावकसँगै सिङ्गो गाउँमा खुसियाली छाएको छ।
एउटा झाजीको डेरामा बसेर अहिलेसम्म उहाँले थाहा भएन कि यो डोम जाति हो भनेर मण्डल भनेको। अनि छोटो कान्छो छोरा चाहिँ मेरो राजविराजको चाहिँ उसमा पबीमा पढ्दैछ सब वर्ष, अहिले पनि जात छुपाएर चाहिँ हाम्रो छोरा चाहिँ पढिरहेछ।
सरकारले प्रदान गर्ने चिकित्सा छात्रवृत्ति कोटामा छिन्नमस्ता रम्पुराको डोम बस्तीका 19 वर्षीय दिनेश कुमार मरिकले एमबीबीएस पढ्ने अवसर पाउनुलाई डोम समुदायले ठूलो उपलब्धिको रूपमा लिएका छन्।
बड़ दुख तकलीफ काटि कऽ पढ़ेलियै लिखेलियै, देखै छियै छुआछूत बड्ड मानै छै, घर लोक नहि दै छै, डेरा नहि दै छै पढ़ै लिखै लए।
आफ्नो नाममा जमिन नभएका डोम समुदायका मानिसहरू ऐलानी जग्गामा बसोबास गर्दै आएका छन्। अधिकांशले सुँगुर पालन तथा बाँसको काम गरेर जीविकोपार्जन गर्दै आएका छन्। दुःख गरेर अध्ययन गरेका दिनेशले डाक्टर बन्ने अवसर पाएपछि डोम बस्तीलाई नै हर्षित बनाएको छ।
आब तऽ एहूसँ चासो एहन भेलै जे बच्चा सबके आओर अथी बढ़लै, मनोबल बढ़लै आओर पढ़ै लिखैके बढ़िआँ बात छै आओर पढ़तै लिखतै।
अध्ययनका क्रममा डोम भएकै कारण दिनेशलाई घरबेटीले पटक पटक कोठाबाट निकालिदिएका थिए। जात लुकाएर पढ्न बस्नु परेको पीडा सुनाउँदै दिनेश लगनशीलता र मेहनतकै कारण आफूले छात्रवृत्ति पाएको बताउँछन्। जातीय छुवाछुतको चरम विभेद खेप्दै आएका डोम समुदायबाट डाक्टर बनेर समाजलाई उदाहरण देखाउने दिनेशको संकल्प छ।
हेरेर अति नै खुसी भएँ म कि यो यति सहयोग गर्छ भने म पढ्छु, किन पढ्दिनँ म, मेरो के छ, मेरोमा के छ यस्तो कमी चाहिँ म पढ्न सक्दिनँ, म एमबीबीएस गरेर नै छाड्छु, चाहे जुनसुकै होस्, चाहे जतासुकै जानु परोस्, या काठमाडौँ या विराटनगर जता नै जानु परोस्, म एमबीबीएस नै गर्छु।
दिनेशले अब सरकारी छात्रवृत्तिमा नेसनल मेडिकल कलेजमा अध्ययन गर्नेछन्। उनी दलित अभियन्ता मुक्ति मरिक र फुर्कीदेवी मरिकका काइला छोरा हुन्। खुदिप खारी स्थित विद्यालयबाट कक्षा 10 सम्मको अध्ययन गरेका दिनेशले +2 भने राजविराज स्थित ह्याप्पील्यान्ड माविबाट गरेका हुन्। देशभरमा डोमको संख्या 13,832 रहेको छ। तीमध्ये करिब 3,000 डोम जाति सप्तरीमा बसोबास गर्छन्। डोम जातिबाट देशभरि नै कक्षा 10मा उत्तीर्ण संख्या 17, प्रवीणता प्रमाणपत्र तहमा 10 जना र स्नातक तहको शिक्षा उत्तीर्ण गर्नेको संख्या 3 मात्र रहेको तथ्याङ्क छ। डोम समुदाय मुलुकमै सबैभन्दा कम 23% मात्रै साक्षर भएको जाति हो। बैजनाथ यादव, सप्तरी।